विविध कार्यक्रमहरूको संगालो सप्तरंगी। सप्तरंगी।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म उमेश कार्कीडोली सप्तरङ्गीको यो नयाँ अङ्कमा उपस्थित भएको छु। तमाम आदरणीय दर्शक महानुभावहरूलाई हामी स्वागत जनाउँछौँ। सङ्गीत एउटा यस्तो माध्यम हो जसले आफ्ना मनका भावहरू अभिव्यक्त गर्ने एउटा सशक्त माध्यम हो। गीतकारले शब्दद्वारा, सङ्गीतकारले धुनद्वारा अनि गायक गायिकाले आफ्नो मिठो आवाजद्वारा प्रस्तुति दिन्छन्, जसले श्रोता र दर्शकको हृदयलाई स्पर्श गर्दछ। जीवनका दुःख सुख, हाँसो, पीडा, रोदन, वेदनाहरू सबैलाई हामी सङ्गीतको माध्यमद्वारा अभिव्यक्ति गर्छौँ। यदि सङ्गीत नभए जीवन निराश र उजाड हुँदछ। यसैले जीवनमा सङ्गीतको ठुलो भूमिका रहेको छ। आउनुहोस्, आजको यो सप्तरङ्गीको यो नयाँ प्रस्तुतिमा हामीले आज निम्ताएका छौँ कलाकार रञ्जिता सुनारलाई। आउनुहोस्, यहाँको प्रस्तुतिमा यो प्रथम गीत राख्न लागेका छौँ।
हर रात मेरा निंदहरू चिसो बतासले उडाइलान्छ। बिहानी पखको मिरमिरेले मलाई नै बिउझाइदिन्छ। हर रात मेरा निंदहरू चिसो बतासले उडाइलान्छ। बिहानी पखको मिरमिरेले मलाई नै बिउझाइदिन्छ। हर रात कुनै रात सुखले, कुनै रात दुःखले जिन्दगीका गीत गाइरहेछु। कुनै रात सुखले, कुनै रात दुःखले जिन्दगीका गीत गाइरहेछु। केही नजानी चुपचाप मैले आफूलाई नै सताइरहेछु। केही नजानी चुपचाप मैले आफूलाई नै सताइरहेछु। हर रात मेरा निंदहरू चिसो बतासले उडाइलान्छ। बिहानी पखको मिरमिरेले मलाई नै बिउझाइदिन्छ। हर रात।
8 वर्षको सानो उमेरदेखि साङ्गीतिक यात्रामा लागेकी रञ्जिता सुनार विभिन्न ब्यान्डहरूमा आफ्नो प्रस्तुति दिइसकेका छन्। विभिन्न साङ्गीतिक प्रतियोगिताहरूमा उनले आफ्नो दरिलो प्रस्तुति दिएका छन् अनि ख्याति कमाएका छन्। विभिन्न सङ्घ संस्थाहरूले यिनलाई सम्मान गरिसकेको छ। यिनले थुप्रै भिडियो एल्बमहरू अनि एकल एल्बमहरू दर्शक र श्रोताको सामु ल्याएका छन्। आउनुहोस्, यस्तै कलाकारको यो अघिल्लो प्रस्तुति अब राख्न लागेका छौँ।
फेरि फेरि यो साँझ नहोला, भोलि फेरि यो भेट नहोला, मलाई बाँधन न्यानो अङ्गालोमा, भोलि फेरि यो भेट नहोला, मलाई बाँधन न्यानो अङ्गालोमा, भोलि फेरि यो भेट नहोला, फेरि फेरि यो साँझ नहोला। रम्न देऊ यी पल समेटेर मलाई, सुन्न देऊ धड्कन अङ्गालोमा समाई। रम्न देऊ यी पल समेटेर मलाई, सुन्न देऊ धड्कन अङ्गालोमा समाई। त्यो काँधमा शिर लुकाई रुन देऊ बेसरी मलाई, त्यो काँधमा शिर लुकाई रुन देऊ बेसरी मलाई, भोलि फेरि यो भेट नहोला। बाँच्न देऊ जीवन यही एक पलमा मलाई, डुल्न देऊ चञ्चल त्यो आँखामा हराए। बाँच्न देऊ जीवन यही एक पलमा मलाई, डुल्न देऊ चञ्चल त्यो आँखामा हराए। सम्झना बासो सदालाई चुमिदेऊ मायाले मलाई, सम्झना बासो सदालाई चुमिदेऊ मायाले मलाई, फेरि फेरि यो साँझ नहोला, भोलि फेरि यो भेट नहोला, मलाई बाँधन न्यानो अङ्गालोमा, भोलि फेरि यो भेट नहोला, मलाई बाँधन न्यानो अङ्गालोमा, भोलि फेरि यो भेट नहोला, फेरि फेरि यो साँझ नहोला।
कर्म शेर्पाको शब्द अनि सङ्गीतमा रहेको छ यो अबको प्रस्तुति थाहा छैन मलाई।
यो गीत धेरै चर्चित छ अनि धेरै दर्शक र श्रोताले मन पनि पराएका छन्। आज सप्तरङ्गीको यो अङ्कमा यो गीत यहाँ राख्न लागेका छौँ।
थाहा छैन मलाई के छ तिमीमा, तिम्रो सामु यो मन आफैमा बोल्छ। तिमी नहुँदा यो मन अझै जल्छ। थाहा छैन मलाई के छ तिमीमा। किन हो किन यस्तो नाता, सायद अर्कै जन्मको माया दोहोऱ्यो। थाहा छैन मलाई के छ तिमीमा, तिम्रो सामु काँडा फुल भन्छ। तिमी नहुँदा यो मन अझै जल्छ। थाहा छैन मलाई के छ तिमीमा। इच्छा हो त्यो सजिलै मनलाई, आँसु हो यो जीवनको मर्म बुझिदिने। थाहा छैन मलाई के छ तिमीमा, तिम्रो सामु सुखको आभास। तिमी नहुँदा यो मन अझै जल्छ। थाहा छैन मलाई के छ तिमीमा, तिम्रो सामु यो मन आफैमा बोल्छ। तिमी नहुँदा यो मन अझै जल्छ। थाहा छैन मलाई के छ तिमीमा।
लाली गुराँस चम्पा चमेली धेरै चर्चित गीत यहाँहरूले धेरै सुनिसक्नु भएको छ। हामीले मन पराएका छौँ यो गीतलाई, धेरै रुचाएका छौँ अनि हामी विभिन्न कार्यक्रमहरूतिर विभिन्न ठाउँहरूमा हामी यो गीत सुन्ने गर्छौँ र यो गीतद्वारा धेरै मनोरञ्जन पनि गर्छौँ। आजको यो प्रस्तुतिमा हामी रञ्जिता सुनारको आवाजमा सुनेछौँ यो गीत।
डाली डालीमा हो, डाली डालीमा
मनोरञ्जन र मनका भावहरू व्यक्त गर्ने एउटा माध्यम सङ्गीत। आजको यो साङ्गीतिक प्रस्तुतिले हाम्रो मनलाई पक्कै छोएको छ। मलाई लागिरहेको छ मेरा दर्शकहरूले यो गीत पक्कै मन पराउनु भयो होला। यहाँलाई कस्तो लाग्यो यो गीत सुनेर? यो गीतका भावहरूले तपाईँको हृदयलाई पक्का पनि स्पर्श गर्यो होला। र आउने दिनमा पनि हामी यस्तै साङ्गीतिक प्रस्तुतिहरूको साथमा उपस्थित हुनेछौँ सप्तरङ्गीको यो अङ्कमा। र आजको निम्ति म उमेश कार्की डोलीलाई बिदा दिनुहोस् र आउने दिनमा नयाँ कलाकारहरूको साथमा पुनः उपस्थित हुने बाचासँगै म उमेश कार्की डोली आजको निम्ति बिदा चाहन्छु। नमस्ते।
सप्तरङ्गी।